बुटवलमा मादल बनाएरै हर्कबहादुर आलेले मनज्ञ आम्दानी गर्नु भएको छ। 68 वर्षीय हर्क यो काममा लाग्नु भएको 5 दशक पुगिसक्यो। मादल बनाउने हर्कको पुर्ख्यौली पेसा नभए पनि उहाँ आफू मात्रै नभएर आफ्ना 4 जना छोराहरूलाई पनि मादल बनाउन र बर्ता कस्नमा लगाउनु भएको छ। गोर्खा नगरपालिका 14 महाबेसी थाई घर हुनुभएका हर्कलाई बाह्रै महिना मादल बनाउने चटारो हुन्छ। बुटवल पुलचोक स्थित एक पुरानो घरमा बुढी कोटी मादलमा मादल किन्नेदेखि मर्मत गर्नेको सधैँ भीड लाग्दछ। 50 वर्षदेखि अहिलेसम्म उहाँ मादल बनाउने मोह कमी भएको छैन। हर्क नेपाली सेनाको सरकारी जागिर छोडेर मादल बनाउन लाग्नु भएको हो।
पहिला मेरो बाबु अब चाहिँ नि त्यही हो, अब चाहिँ नि पहिला नेपाल आर्मीतिर 5 वर्ष काम गरेको थिएँ। त्यहाँ जाने शुक्रबार शनिबार यसो काम सिक्ने छत्रपाटीमा, काठमाडौँ छत्रपाटीमा गएर काम सिकेँ। मलाई यो चोइस लाग्यो त्यहाँ उताको जागिर पनि छोडेँ मैले। त्यो बेलामा 410 थियो तनखा, ए थोरै है, त्यहाँ पाल्न पनि सकिँदैन जस्तो लाग्यो, यतापट्टि पेसा लाएँ। त्यहाँ गर्दै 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 जाँदाखेरि अब छोराहरू पनि 4 भाइ छोरा छन् हजुर मेरा। छोराहरूलाई पनि अब पासपोर्ट बनाइदिएका, अब जान्न म यो ल ठिकै छ, अब काम अब गर्न सक्यो भने नेपालमै राम्रो छ, यही गर भन्यो। छोराहरू पनि यही पेसाहरू गर्दैछन् हजुर, चारै भाइले गरेका छन् हजुर।
जेठो छोरा रामकुमार चितवनमा र माइलो छोरा दीपकले पोखरामा मादल बनाउने र बिक्री गर्नुहुन्छ भने साइलो छोरा सुजन र कान्छो प्रेमले बाबा हर्कलाई बुटवलमा सघाउँदै आउनु भएको छ। हर्कका छोरा सुजन आले मादल बनाउने काठ अभाव भएको बताउनुहुन्छ। काठ धादिङबाट आउने र वार्ता कस्ने छाला काठमाडौँबाट ल्याउने गरेको उहाँको भनाइ छ।
यसको मेटेरियल धादिङबाट आउँछ, कोही काठमाडौँबाट आउँछ। मेटेरियल जुटाउन चाहिँ अलिक गाह्रो छ। अब अरू त ठिकै छ, व्यावसायिक राम्रै छ, विदेश जान पर्ने जस्तो चाहिँ छैन।
मादल बिक्री र मर्मतमा हर्क परिवारले मासिक लाख बढी आम्दानी गर्दै आएको छ। महिनामा 300 थानमा उति नै संख्यामा पुराना मादल मर्मत समेत पसलमा गर्दै आएको छोरा सुजन आलेले बताउनुभयो। एउटा मादल 3000 देखि 15,000 रुपैयाँसम्म पर्ने गर्दछ। स्थानीय सरकारको सहयोग पाए अझै मादल उत्पादन र बिक्री बढाउन सकिने हर्क बताउनुहुन्छ। हर्कसँगै काम गरेर मादल बनाउनेहरूले पनि मासिक 35,000 सम्म कमाउने गरेका छन्। हर्कले अहिलेसम्म दर्जनौलाई मादल बनाउन सिकाइसक्नु भएको छ। बसेर गर्ने काम भए पनि झिना मसिना काम गर्दा कसैले झन्झट पनि मान्ने गरे पनि गर्न सक्नेलाई भने राम्रो फाइदा हुने हर्कको भनाइ छ। मादलमा उत्तिस र छतिउनको काठको प्रयोग बढी गरिन्छ। काठमा ढुङ्ग्रो पारेर दुवैपट्टि छालाले मोडेर खरी मसला लगाइएको हुन्छ। खरी बनाउँदा काँस र कीटको धुलो मिसाइन्छ। यसको एकापट्टि केही सानो अर्कातर्फ अलिक ठूलो पारेर बनाइएको हुन्छ। ठूलो भागलाई भाले र सानो भागलाई पोथी भनिन्छ। मादल दुई खाले हुन्छन्। पूर्वतिरको मादल आकारमा ठूलो र पश्चिमका मादल अलिक सानो हुने उहाँ बताउनुहुन्छ। मादल नेपाली समाजको एक प्रसिद्ध ताल बाजा हो।